हेलो, नमस्कार सबैमा हजुर। र म आज तपाईहरुसम्म केही कुरो सेयर गर्न लागिरहेको छु र मैले बुझेको कुराहरू चाहिँ सेयर गर्न लागिरहेको छु र तपाईहरुलाई कस्तो लाग्छ, तपाईहरु कसरी बुझ्नु भएको छ त्यो त आफैसँग तपाईहरुलाई नै अवगत र थाहा होला। त्यही पनि मैले बुझेको कुरो चाहिँ तपाईहरुलाई भन्न लागिरहेको छु। यो कुरो चाहिँ तपाईको धर्म सम्बन्धी हो। संसारमा धर्मको नामहरू धेरै छ, जस्तै बुद्धिस्ट धर्म, हिन्दू धर्म, तपाईको मुस्लिम धर्म, क्रिस्चियन धर्म, किराँत धर्म, प्रकृति पूजक धर्म इत्यादि एबिसी धेरै धर्महरू छ यो संसारमा। तर अनि जेसुकै धर्म जतिसुकै नामकरण दिए पनि, जति धर्म के अरे धर्मको नाम दिए पनि आखिरी त्यो जतिसुकै धर्मभित्र, धेरै धर्मभित्र त्यो भित्र भूमिका खेल्ने भनेको चाहिँ विचार चाहिँ दुईटै मात्रै मैले पत्ता लगाएँ। एउटा सकारात्मक विचार र एउटा नकारात्मक विचार हुँदो रहेछ तपाईँको त्यो धर्मभित्र। र सकारात्मक धर्मले चाहिँ तपाईँको चाहिँ संसारभरि शान्ति र सुव्यवस्था र शान्ति वातावरण चाहन्छ के अरे सकारात्मक धर्मले, सोच विचार भएको धर्मले। र नकारात्मक सोच विचार भएको धर्मले चाहिँ तपाईँको संसारैभरि हत्या, हिंसा, आतङ्क फैल्याउने यो खालको सिद्धान्त बोकेको हुन्छ नकारात्मक धर्म सोच भएको धर्मले चाहिँ। र तपाईँको धर्मको नाम जोसुकै दिउँ होइन, तर यो धर्मले चाहिँ तपाईँको नकारात्मक र सकारात्मक धर्म हुँदछ यो संसारमा, मैले बुझे अनुसार। र तपाईँको अब तपाईँ कुन धर्ममा हुनुहुन्छ, इन्भल्भ हुनुहुन्छ, त्यो त तपाईँसँग आफैलाई जानकारी होला। र तपाईँले कस्तो भूमिका खेलिराख्नु भएको छ तपाईँ आफै स्वयंलाई थाहा छ, अरूले भनिराख्नु पर्दैन। तपाईँले सकारात्मक सोच भूमिका खेलिराख्नु भएको छ कि नकारात्मक भूमिका खेलिराख्नु भएको छ त्यो तपाईँलाई थाहा होला होइन। र मलाई जहाँसम्म लाग्छ यो मैले संसारभरिको धर्महरूको नामहरू मैले हेरेँ र अनुसन्धान र अध्ययन गर्दाखेरि त्यो भित्र भूमिका खेल्ने त्यो जुन धर्मावलम्बीहरू छ, एउटा सकारात्मक विचार भएको धर्मावलम्बीहरू र एउटा नकारात्मक विचार भएको धर्मावलम्बीहरू हुँदो रहेछ। र जे भए पनि ठिकै लाग्यो, तर भने यो अब यो संसारमा खै म त जहाँसम्म लाग्छ ठिकै पनि लाग्छ, तर अलिकति अप्ठ्यारो महसुस पनि लाग्यो। जस्तै हत्या हिंसा नै बढाउनु पर्छ भन्ने खालको त्यो धर्मले त त्यो साह्रै राम्रो त गर्दैन होला। किनकि हत्या हिंसा गर्दाखेरि भोलि गएर यसले पाउने विकृति र विसङ्गतिले त भोलि गएर त्यो झिल्कोले त आफूलाई नै पोल्छ। कसैलाई अब के अरे डराउँदै गर्दाखेरि भोलि त्यो आगोको झिल्को आफूतिर फिर्क्यो भने आफू पनि डढिन्छ भन्ने कुरो चाहिँ अलिकति ख्याल गर्नु होला त्यो धर्मावलम्बीहरूले। र भरिसक सकारात्मक धर्मावलम्बीहरू नै हुनु होला तपाईँहरू। नकारात्मक धर्मावलम्बीहरू जति तपाईँको मानसिकता र यो खोपडीभित्र जति छ तपाईँहरूको के अरे त्यो सोचहरू, त्यसलाई चाहिँ अलिकति परिवर्तन परिमार्जित गरेर तपाईँको चाहिँ सकारात्मक के अरे धर्मावलम्बी नै हुनु होला भन्ने मेरो मान्यता हो। र मेरो सल्लाह सुझाव पनि तपाईँलाई दिन चाहन्छु यसरी नै। र तपाईँहरू सबै सकारात्मक के अरे धर्मावलम्बी चाहिँ हुनु होला त्यो संसारभरि जुनसुकै के धर्म, हजारौँ धर्म होस्, धर्मको नाम होस्, तर त्यो भित्र भूमिका खेल्नु चाहिँ तपाईँहरू सकारात्मकतिर आउने र नकारात्मक भन्दा पनि भन्ने खालको मेरो सल्लाह सुझाव तपाईँ सम्पूर्ण संसारभरिको धर्मावलम्बीहरूलाई मेरो यही सल्लाह र सुझाव छ। ल हस्, यति भन्दै तपाईँहरूलाई बिदा हुन चाहेँ। धन्यवाद।